दर्शकवृन्द, बन्दै गरेको बिनिता कुमालको नयाँ घरबाट सबैलाई नमस्कार। म मोहन बस्नेत। र दर्शकवृन्द, सानी नानी बिनिता कुमालको रुम चाहिँ यो हुनेछ। बिनिता, तिमी सुत्ने कहाँनिर होला भन त? बेड यहाँ हुन्छ, टिभी कहाँ हुन्छ? यहाँ
पसल अब होटल गर्नु, होटल सबै हुन्छ, सबै पसल खाजा बस्ने सबै।
होटल, खाजा, बस्ने सबै हुन्छ। हो दर्शकवृन्द, सबैलाई चासो थियो बिनिता कुमालको घर कस्तो बन्यो, उनको दसैँ तिहार कस्तो भयो। हामी सबैको चाहना मेट्नको लागि यति बेला हामी बिनिता कुमाल र उनको बुबालाई भेट्न आएका छौँ। अनि अर्को चासो छ कि अब भोजराज कुमालले बिहे गर्छ कि गर्दैन भन्ने, त्यो के हुन्छ? दर्शकवृन्द, यति बेला हामी सानी नानी बिनिता कुमालको नयाँ बन्दै गरेको घरमा आएका छौँ। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामी।
नानु के छ खबर?
ठिकै छ।
घर बन्दैछ है? कस्तो भयो दसैँ तिहार?
रमाइलो लाग्यो।
भैलो खेल्यौ कि खेलेनौ?
अह खेलेन।
किन खेलिनौ? अनि भुवन के छ खबर?
ठिकै छ।
भैलो खेल्यौ खेलेनौ?
खेलेन।
अनि दाइ घर त ठुलै बन्यो त,
बन्दैछ।
कति तलाको बन्यो घर?
दुई तलाको।
2 तलाको घर बन्यो है।
हजुर।
कति समय लाग्यो घर बन्नको लागि?
4 महिना जति लाग्यो।
4 महिना लाग्यो है। सबैले भन्नुभएको थियो भोजराज कुमाल दाईको घर कति भयो, कस्तो बन्दैछ, जानुहोस् न एकपटक भन्ने धेरैको चासो थियो र आज हामी आएका छौँ। अब के के हुन्छ यो घर त बन्यो, घरभित्र तपाईँले पसल भन्नुभएको थियो, अनि खास अब के हुन्छ घरमा?
हजुर, पसल थाप्ने गरेको सानो सानो,
हजुर,
त्यही हो। त्यही नै पसल थाप्ने अब सानो, त्यही त हो नि।
अरू के के गर्नुहुन्छ? अनि अर्को चासो छ कि अब भोजराज कुमारले बिहे गर्छ कि गर्दैन भन्ने, त्यो के हुन्छ?
खै बिहा त अब गर्दैन होला, नगर्ने बिहा त।
तत्काल त सोच्नु भएको छैन है।
हजुर, त्यसको लागि सोचेको छैन।
नानु घर बनिरहेको छ, कति खुसी छौ तिमी?
हजुर। धेरै खुसी छु।
तिमी बस्ने रुम कहाँ हो त सुत्ने?
तल।
तल हो। अनि आजभोलि गीत गाउन जानेछु जाने छैनौ कि बिर्स्यौ? गीत गाउँछौ? गाउन्नौ?
खुर्सानी पिलो छ, खुर्सानी पिलो छ, साइलो जैको यो सलो हिलो छ, जली पलेबा जली पलेबा, माया गालैमा मै खाइदेऊ माया पलेबा।
अखै अखै, गीत पनि गाउँछौ है। राम्रोसँग पढ्नुपर्छ है।
हुन्छ,
अनि नानीलाई तिहार खर्च भनेर राम पाण्डे सरले भुमैबाट 5 पठाउनु भएको थियो। म यो पैसा लिएर आएको छु है। 1 2 3 4 5, लियो पैसा। के भन्छौ नि राम सरलाई?
धन्यवाद भन्दैछु।
हो। अनि दाइ तपाईँ अब साउदी अरबमा हुनुहुन्थ्यो, अहिले नेपाल आउनुभएको छ, नेपाल आएको पनि थुप्रो समय भइसक्यो। अब तपाईँको खास प्लान के छ नि?
अब फर्स्ट पलङ त अब घरसित सानो सानो पसल थाप्ने, अब त्यही नै अब सोचेर अब काम गर्न खान सकिँदैन, अब त्यही थियो।
हजुर हजुर, अब चाहिँ विदेश जाने कुरा त भएन है, अब नेपालमै बस्नु पर्यो। नेपालमा बसेर पनि केही त गर्नु पर्यो। फेरि बुवा आमा पनि बुढा भइसक्नुभयो, छोराछोरी साना छन् है, गाह्रो छ।
हजुर, अब आफूले काम गरेर खान सकिँदैन, अब सानो सानो पसल थापेर नानीहरूलाई होइन पढाउन पाएदेखि अब एकदमै हजुर जसरी भए पनि यिनीहरूलाई पढाउनु पऱ्यो दुई भाइलाई, त्यही भएर धेरै नै अब खुसी छु।
हजुर नानु, तिमी राम्रोसँग पढ्नुपर्छ है।
हजुर, हुन्छ,
अनि मम्मीको याद आउँछ कि आउँदैन तिमीलाई?
आउन।
आउन्न? र दर्शकवृन्द, आजभन्दा केही समय अगाडि दाई रोजगारीको सिलसिलामा साउदी अरब जानुभयो र साउदी अरब गएको केही समयपछि दुर्घटनामा पर्नुभयो र खुट्टा दाईको भाँचिएको थियो। अहिले बिस्तारै ठिक हुँदैछ। त्यसपछि नानीहरूको मम्मी र दाईको श्रीमती अर्कैसँग बिहे गरेर जानुभयो र अहिले नानीहरूको बिचल्ली भएको छ। दाई घर फर्किएपछि नानीको स्याहार गर्नुभएको छ। नानी सानी छन्, त्यसै गरी त भुवन पनि सानै छन्। यो बेलामा आमाले छोडेपछि बुढा भएका हजुरबुवा आमासँग बस्दै आएका थिए र अहिले दाई आइसकेपछि केही सजिलो चाहिँ भएको छ। र दाई, अब तपाईँको घर एकचोटि हेर्नु पर्यो, हामीलाई देखाउनु चाहिँ देखाउनुहुन्न?
हजुर, देखा नि।
ठिक छ, हामी तलबाट सर यसो हेर्छौँ है।
ल हुन्छ।
हस् जाउँ। दर्शकवृन्द, अब हामी दाईको घर भिजिट गर्छौँ। हामी सबभन्दा तल्लो तलामा आएका छौँ। दाई, अब हामी तपाईँको घर भिजिट गर्छौँ।
हजुर,
यहाँ तल हल जस्तो रहेछ दाई, खास के हो यो?
अब यो चाहिँ यता रासन पानीहरू यताउति राख्नको लागि होइन।
हजुर,
अब यता चाहिँ अब यो चाहिँ अब कोही परपाहुना आउँछन् यताउति होइन, त्यसको लागि। अनि यतापट्टि बुवा बस्नुहुन्छ।
यो चाहिँ यो बुवा सुत्ने चाहिँ यो रुममा, यतापट्टि चाहिँ पाहुना आउँदा सुत्ने ठाउँ यो हुन्छ।
हजुर, हजुर यही हुन्छ।
यो सबभन्दा तलको तला भयो।
तल ल हुन्छ।
अब माथि जाउँ दाइ, नानु जाम हौ माथि। दर्शकवृन्द, भोजराज दाई आजभन्दा केही समय अगाडि साउदी अरबमा हुनुहुन्थ्यो। उहाँ दुर्घटना परेपछि उहाँको खुट्टा भाँचिएको थियो र अहिले बिस्तारै ठिक भइरहेको छ। उहाँ नेपाल आइसकेपछि यो घर सुरु गर्नुभएको छ र घरको हामी आज तपाईँलाई पुरै देखाउँदैछौँ। तल्लो तलामा के भयो देख्नुभयो तपाईँले, पाहुना सुत्ने र यतापट्टि बुवामा सुत्ने तल्लो तला भयो भने अब हामी सेकेन्ड तलामा जाँदैछौँ। दाइ यो चाहिँ यो टोयलेट, यो टोयलेट तल छैन माथिमा छ है।
टोइलेट हो। हजुर। तल पनि टोइलेट बनाउने, यो मेरो कम्पाउन्डमा बस्ने आफ्नो मात्रै टोइलेट हुन्छ।
ए तपाईँ सुत्ने चाहिँ यो रुम हुन्छ, के अरे यो फ्ल्याटमा तपाईँ हुनुहुन्छ,
माथि हुन्छ, माथि फ्ल्याटमा बस्ने, यसमा आफ्नो टोइलेट।
यो टोयलेट भयो है। यतापट्टि अर्को रुम छ।
बिन्दाको
ए यो रुम बिनिताको हो? खै भित्र जाउँ त, खै बिनिता भित्र आऊ त, खै बिनिताको रुममा जानु पर्यो। आउनुहोस् दाइ। र दर्शकवृन्द, सानी नानी बिनिता कुमालको रुम चाहिँ यो हुनेछ। बिनिता तिमी सुत्ने कहाँनिर होला भन त? कहाँ हुन्छ बेड तिम्रो? यता कि यता कि यता कता हुन्छ बेड?
यता।
बेड यहाँ हुन्छ। टिभी कहाँ हुन्छ?
माथि हुन्छ,
टिभी यता कि यता कता?
माथि।
टिभी कहाँ हुन्छ?
त्यहाँ।
यहाँ। टिभी यहाँ हुन्छ, तिमी सुत्ने यहाँ हुन्छ है। यता टेबल हुन्छ तिमीले पढ्नको लागि है। ठिक छ। यो चाहिँ दर्शकवृन्द बिनिता कुमालको रुम हुनेछ। अब हामी उतापट्टि जान्छौँ। अन्त यो रुम चाहिँ
यो रुम दोकानको सामानहरू बस्ने, अब कोही मान्छेहरू आउँछ होइन, पसल
ए पसल हुन्छ यहाँ र पसलको सामान चाहिँ यहाँ राखिन्छ।
अब यहाँ पनि बस्न सकिन्छ, माथि पनि बस्न सकिन्छ।
चाउचाउ बिस्कुटहरू सबै यहाँ हुन्छन् है, हो नानी?
यहाँ हुन्छ।
ठिक छ। र यतापट्टि फेरि हाम्रो यसमा चाहिँ सटर हुन्छ, यो पसल हुन्छ यसमा है।
हजुर हजुर पसल हुन्छ सटरको लागि। यो हो दोकानहरू थाप्ने यतापट्टि।
खास पसल दाइ के को हुन्छ?
पसल अब होटल गर्नु, होटल सबै हुन्छ, सबै पसल खाजा बस्ने सबै हुन्छ।
होटल, खाजा, बस्ने सबै हुन्छ। गेस्ट रुम, गेस्ट हाउस पनि हो?
अब
सबैले आएर सुत्न पनि पाइन्छ यहाँ?
सोद्धा पनि पाइन्छ अब यतापट्टि कोही आउनुभयो भने।
ए भनेपछि दर्शकवृन्द तपाईँ यो बाटो हिँड्नुहुन्छ भने अब केही महिनापछि यहाँ आएर तपाईँले मिठो मिठो खाना पाउनुहुनेछ र आरामदायी सुत्न पनि पाउनुहुनेछ है। ठिक छ, जाउँ हजुर।
हजुर बस्नको लागि पनि
नानी जाऊँ आऊ। अब हामी तल्लो तलामा हेऱ्यौँ, सेकेन्ड तलामा हेऱ्यौँ, अब हामी माथि जान्छौँ। र दर्शकवृन्द हामी अब छतको तलामा आएका छौँ। यहाँ काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी दाईको पुरै घर आज भिजिट गर्दैछौँ। कस्तो बन्दैछ, सबैलाई चासो थियो, मलाई धेरैले फोन मेसेज गर्नुभएको थियो बिनिता कुमाल घर कस्तो बन्दैछ भिडियो बनाउनुहोस् न भन्नुभएको थियो। त यहाँ चाहिँ के हुन्छ?
यहाँ टिभी हुन्छ, टिभी भयो, टिभी एउटा टिभी हुन्छ।
टिभी दुईवटा हुन्छ, नानीको रुममा फेरि टिभी?
अब यहीँ आएर यहाँ टिभी हेर्ने, त्यसै तलपट्टि जाने, सब यहाँ आउने बस्ने होइन, टिभी हेर्ने।
ए यो चाहिँ सब बस्ने, टिभी हेर्ने, घर परिवार बस्ने रुम यो हुन्छ।
हजुर हजुर घर परिवार बस्ने। यता किचन हुन्छ, खाना लिएर यतै बसेर खाने।
ए सबै यस यहाँ माथि हुन्छ।
हजुर यहीँ माथि हुन्छ किचन, यतापट्टि अगाडि हुन्छ।
किचन कतापट्टि? दर्शकवृन्द किचन चाहिँ यहाँ बन्दैछ, किचन चाहिँ यहाँ बन्दैछ। यतापट्टि चाहिँ अगाडि खाली ठाउँ छ, हामी अगाडि जाउँ न। खै हामी छतमा आयौँ। यहाँ चाहिँ के हुन्छ?
यहाँ चाहिँ अब बस्ने यताउता आदि, अब
यहाँ बस्ने यताउति। यस घर चाहिँ यस्तो बन्दैछ है।
काम ताप्ने। हजुर
माथिपट्टि के हुन्छ?
माथिबाट टङ्कीहरू राख्ने यता पानीको लागि, यता केही हुन्न, माथिबाट कपडाहरू सुकाउने त्यही हो।
हजुर, यस घर चाहिँ चिटिक्कको बन्दैछ।
हजुर
कहिले सकिन्छ फिनिसिङ, कहिले हुन्छ?
फिनिसिङ अब एक महिनापछि सकिन्छ होला।
एक महिनामा सकिन्छ है।
हजुर
गएपछि घर चाहिँ राम्रो बनेको रहेछ।
हजुर
सबैको चासो थियो दर्शकवृन्द, बिनिता कुमालको घर कस्तो बन्दैछ हेर्न मन छ भन्नुभएको थियो। र घर चाहिँ 2.5 तलाको असाध्यै राम्रो चिटिक्कको बनेको छ। फिनिसिङ हुन अझै 1-1.5 महिना लाग्ला, त्यसपछि हामी घर पूजा होला, त्यो बेलामा आएर फेरि राम्रो तपाईँलाई देखाउनेछौँ। र सबैको चासो थियो बिहे हुन्छ कि हुन्न भोजराजको भन्ने, त्यो चाहिँ हुँदैन।
बिहे चाहिँ त खै अब सोचेको छैन अब पछिको अब सोचेको छैन अहिले त।
अहिले तत्काललाई त सोच्नु भएको छैन, पछिको कुरा कोही भन्न सकिएन है। र दर्शकवृन्द सबैको चासो थियो बिनिता कुमालको घर कस्तो बन्दैछ एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने सबैको मनमा थियो र आज सबैले हेर्न पाउनुभयो घर कस्तो बन्दैछ, घरमा कतिवटा कोठा छन्, को कहाँ सुत्छ, सबै कुरा तपाईँलाई थाहा भइसक्यो। र दाइ अब हामी जान्छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब मेरो घर पनि थिएन होइन, अब म एक्सिडेन्ट भएको थिएँ, अब मेरो केही अवस्था अब केही पनि थिएन। सबैले होइन सम्पूर्णले साथ सपोर्ट गर्नुभयो। साउदी लालीगुराँस एम तमु दाजु मार्फत जति पनि सहयोग गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबु दिदी, अभिषेक खरेल, सिके चौधाली, साउदीको एडमिन हो सञ्चालकज्यूहरू होइन, त्यहाँ सञ्चालक त्यहाँ हुनुहुन्छ जति पनि हुनुहुन्छ सबैले सङ्घ संस्थाहरूले सबैले साथ सपोर्ट गर्नुभयो।
हजुर
तपाईँले गर्दा यहाँसम्म फर्किन पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
हस्, thank you दाइ। अझ राम्रोसँग गर्नु होला, पसल चलाउनु होला है। दुःख धेरै आउँछ, नआत्तिनु होला, फेरि घर बन्यो क्यारे भनेर नमात्तिनु होला, के पर्छ हामीलाई भन्नु होला, हामी फेरि पनि आउनेछौँ तपाईँकोमा, घर पूजामा फेरि आउनेछौँ है। अब के छ, श्रीमतीलाई ल्याउने त होइन नि फेरि, पहिलाको श्रीमतीलाई के छ?
अब पहिलाको श्रीमतीले त अब गइसकेको मान्छे होइन, अब नले पनि अब
हजुर, सबैको चासो छ अब भोजराज कुमालको बिहे हुन्छ कि हुँदैन भन्ने कुरा, अहिले तत्कालै सोच्नु भएको छैन।
त्यस्तो सोचेको छैन अब केही पनि।
ठिक छ दाइ, हुन्छ, अहिले हामी जान्छौँ। व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद दाइ।
धन्यवाद।